आजका मुख्य समाचारहरू। केपी शर्मा ओली प्रधानमन्त्री नियुक्तसँगै सबै मन्त्री पदमुक्त, आज मन्त्री परिषद विस्तार हुने। 1 लाख अक्सिजन सिलिन्डर हुँदाहुँदै किन भयो यस्तो हाहाकार? कालीमाटी तरकारी बजार बन्द भएपछि धादिङमा उत्पादित तरकारी अलपत्र। उपत्यकामा आजदेखि निषेधाज्ञामा थप कडाई। 24 घण्टामा 214 को ज्यान गुम्यो, 8,960 जना नयाँ संक्रमित। अन्यलमा यसै र 12 कक्षाको परीक्षा। आज घट्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार? अब समाचार विस्तारमा सुन्नुहोस्। केपिओलि पुनः प्रधानमन्त्री नियुक्त भएका छन्। राष्ट्रपति विद्या देवी भण्डारीले एमाले अध्यक्ष तथा संसदीय दलका नेता ओलीलाई संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री नियुक्त गरेकी हुन्। 2 दिन अघि प्रतिनिधि सभामा ओलीले विश्वासको मत पाएका थिएनन्। विपक्षी गठबन्धनले बहुमतसहित प्रधानमन्त्री दावी नगरेपछि ठूलो दलको नेताको हैसियतले ओली प्रधानमन्त्री भएका हुन्। ओली 3 दिन अघि प्रतिनिधि सभामा विश्वासको मत हासिल गर्न नसक्दा पदमुक्त भएका थिए। त्यसयता उनकै नेतृत्वमा काम चलाउ सरकार रहे पनि बिहिबार राष्ट्रपतिले पुनः नियुक्त गरेपछि उनले दोस्रो पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेका हुन्। तर उनको नेतृत्वमा रहेको सरकारमा कसैलाई मन्त्री नियुक्त गरिएको छैन। स्रोतका अनुसार आज प्रधानमन्त्री ओलीले शपथ लिँदै मन्त्री परिषद विस्तार गर्नेछन्। 1 लाख अक्सिजन सिलिन्डर हुँदाहुँदै किन भयो यस्तो हाहाकार? बागमती प्रदेशका पूर्व सामाजिक विकास मन्त्री युवराज दुलालले सामाजिक सञ्जाल र फेसबुकमा अक्सिजन सिलिन्डर अभावबारे टिप्पणी गर्दै लेखे, सबैको जीवन रक्षाका लागि सरकारको ध्यान आकर्षण गर्न सार्वजनिक खबरदारी गरौँ। सरकार अस्पताललाई होइन, पहुँचवालालाई र उच्च अधिकारीलाई सिलिन्डर बाँडिरहेको छ। उनले लेखेका छन्, केही दिन अघिसम्म भएका सिलिन्डर कहाँ पुगे? किन अस्पताल लगायत विभिन्न ठाउँमा सिलिन्डर सीसीएमसीमा जम्मा गरियो र त्यसबाट निजी अस्पताल र पहुँचवालाको घर घरमा बाँडियो? बागमती प्रदेशका पूर्व मन्त्री दुलालले विभिन्न उद्योग र अन्य स्थानबाट जफत गरिएको सिलिन्डर सरकारी अस्पताल वा गम्भीर बिरामीलाई दिने भन्दा केही व्यक्तिहरूको घरमा राख्ने र निजी पहुँचयुक्त अस्पतालमा पुगेको सूचना प्राप्त भएपछि खप्न नसकेर सामाजिक सञ्जालमा लेखेको बताए। सरकारी अस्पतालमा उपचारका लागि पुगेकाहरू अस्पताल बाहिर नै अक्सिजन पर्खेर बस्नु परेको र गरिबहरू मर्दै गरेको सुन्न परेको अवस्थामा यसरी पहुँचवालाको घरमा सिलिन्डर पुगेको खबरपछि उनले यस्तो आह्वान गरेका थिए। दुलालले लेखे झैँ अहिले बजारमा भएका अक्सिजन सिलिन्डर ठूलो सङ्ख्यामा हराएको देखिन्छ। अक्सिजन उत्पादक उद्योगीहरूले देशभर करिब 1 लाख सिलिन्डर भएको दावी गरेका छन्। तर सक्रिय सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा अस्पतालले एकपछि अर्को गर्दै अक्सिजन अभाव भएको भन्दै हात उठाउन थालेको अवस्थाले अहिले नै अक्सिजनसँगै सिलिन्डरको चरम अभाव भएको देखिन्छ। काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरले अक्सिजन प्राप्त गर्न नसकेपछि अहिले निमित्त निर्देशक सन्तोष पौडेल आफै अक्सिजन जोहोको दौडधुपमा लागेका छन्। अस्पतालमा 205 जना कोरोना गम्भीर बिरामी रहेको तर सीसीएमसीले अधिकतम 20वटा सिलिन्डर मात्र दिन थालेपछि बुधबार रातभरि गरेर उनले 5वटा सिलिन्डर प्राप्त गरे, जसले दिनभरि धान्ने देखिँदैन। बिहिबारसम्मको तथ्याङ्कमा कोरोनाका सक्रिय सङ्क्रमितको सङ्ख्या 1,05,207 छ भने तीमध्ये अस्पतालमा भर्ना भएका 8,817 जना छन्। यसरी अस्पतालमा भर्ना भएका मध्ये पनि भेन्टिलेटरमा 285 र आइसियुमा 1241 जना रहेका छन्। सक्रिय सङ्क्रमितमध्ये होम आइसोलेसनमा 94,343 जना छन्। यसरी हेर्दा कुल सङ्क्रमितको 13% मात्र अस्पतालमा भर्ना भएका छन्। अहिले नेपालमा भएका सबै सिलिन्डर बराबरको बिरामी मात्र भएकोले यो अभाव हुन नपर्ने देखिन्छ। तर अधिकांश अस्पतालले आफूहरूसँग अक्सिजन नभएकाले बिरामीको मृत्यु भएमा थप जोखिम लिन नसक्ने भन्दै भर्ना नलिनेतिर गएको देखिन्छ। पछिल्लो समयमा बिरामीको मृत्यु हुँदा अस्पतालमै आक्रमण बढेपछि निजी अस्पतालहरू यसरी जोखिम मोल्न तयार नभएको देखिन्छ। तर अक्सिजन उत्पादक सङ्घका उपाध्यक्ष एवं सीता अक्सिजन उद्योगका सञ्चालक प्रहार तिमल्सिनाले भने अहिले बजारमा अक्सिजन र सिलिन्डर दुवैको अभाव रहेको बताए। उद्योगमा आएको तथ्याङ्क हेर्दा दुवैको अभाव रहेको उनको भनाइ छ। बजारबाट सरकारले प्रशस्त मात्रामा उद्योगहरू सहितका ठाउँबाट सिलिन्डर उठाएको कुरा आएको छ, तर ती सबै उद्योगमा पुगेको पाएको छैनौँ। तिमल्सिनाले भने व्यक्तिका घरमा र केही उद्योगमा अझै ठूला मात्रामा सिलिन्डर रहेको भनिएको छ। उद्योगहरूले उत्पादन कार्यमा पनि सकेको जति प्रयास गरेको तर माग धाम्न नसकेको उनको भनाइ छ।
सरकारले समयमै खाली सिलिन्डर उपलब्ध गराएमा 24 घण्टा उत्पादन गरेर दिन सक्ने भएकाले आह्वान गरिरहेका छौँ, उनले भने। तर अहिले त उद्योगहरूले नै भर्न सक्ने अवस्था छैन। 11देखि 1200 सिलिन्डर अक्सिजन सीसीएमसीले माग गर्ने गरेको, तर आफूहरूले 8000 मात्र उत्पादन गर्न सकिरहेको उनले बताए। घरमा लैजाने र अस्पतालले आफै व्यवस्था गर्न भनेपछि लिन आउनेहरूको चाप पनि बढ्दै गएको छ। उनले भने, हामीले सकभर कोही पनि फर्कन नपरोस् र कसैले ज्यान नगुमाओस् भनेर मानवीय नाताले भरेर पठाएका छौँ। यसरी आएका मध्ये केही वास्तविक समस्यामा परेको भए पनि अधिकांशले भने समस्या आइहाल्छ कि भनेर घरमा स्टक गर्दा सिलिन्डर होल्ड भएको उनको भनाइ छ। सरकारले कोटा तोकेको छ, तर अस्पतालले सम्झौता अनुसार किन उपलब्ध हुन सकेन भनी झगडा गरिरहेका छन्। उनले भने, सरकारले तोकेकै कोटा दिन नसकेको अवस्थामा थप कसरी दिने भनेर हामी आफै समस्यामा छौँ। यस्तो अवस्थामा घरमा सिलिन्डर राखेको बुझिन्छ, तर केही मानिसले पीडाको हिसाबले पनि राखेका होलान्, केहीले भने स्टक नै राखेको देखिएको छ। उद्योगमा लाइन लागेपछि दिनै पर्ने बाध्यता रहेको भन्दै उनले यसलाई प्रशासनले व्यवस्थित गर्नुपर्ने बताए। देशभर साना ठुला गरी निजी क्षेत्रबाट सञ्चालित 20वटा अक्सिजन उद्योग छन्। तीमध्ये काठमाडौँ उपत्यकामा 8वटा छन्। अक्सिजनको समस्या समाधानका लागि उपत्यका बाहिर रहेका उद्योगहरूलाई पनि सरकारले 24 घण्टा चलाएर व्यवस्थित गर्नुपर्ने तिमल सिन्हाको तर्क छ। कालीमाटी तरकारी बजार बन्द भएपछि धादिङमा उत्पादित तरकारी अलपत्र। धादिङमा उत्पादित हरियो तरकारीको मुख्य बजार कालीमाटी हो। तरकारी बेच्न बन्द भएपछि तरकारी उत्पादक किसानहरू समस्यामा परेका छन्। कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि तरकारी बजार बन्द भएपछि अहिले धादिङका किसानहरूले उत्पादित गरेको तरकारीको मूल्य नै नगरी तरकारी सङ्कलन केन्द्रहरूमा छाड्न थालिएको छ। जिल्लामा उत्पादित तरकारीको मुख्य बजार काठमाडौँ भएको र हाल कोरोनाको सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले राजधानी लगायतका स्थानहरूमा निषेधाज्ञा लागू गरेसँगै धादिङबाट तरकारी बिक्रीका लागि काठमाडौँ लैजान पनि क्रमिक रूपमा घट्दै गएको छ। धादिङ जिल्लामा उत्पादित 75% तरकारी बिक्री गर्ने मुख्य बजार नै काठमाडौँको कालीमाटी तरकारी बजार हो। अहिले कालीमाटी तरकारी बजार बन्द भएपछि किसानहरू झनै समस्यामा परेको गुनासो गर्छन्। तरकारी सङ्कलन गरी कालीमाटी लगायत अन्य बजारमा लगेर बिक्री गरिदिने विक्रेताहरू भने सबै प्रकारको तरकारीको मूल्य प्रति किलो 7 देखि 10 रुपियाँमा भएको बताउँछन्। यसरी प्रति किलो तरकारीको मूल्य 10 रुपियाँमा बिक्री गर्दा किसानहरूको उत्पादन मूल्य पनि नउठ्ने र बिक्री गरिदिने विक्रेताको गाडी भाडा तिर्न समेत नपुग्ने भएपछि अब तरकारी के गर्ने भन्ने चिन्तामा तरकारी सङ्कलकहरू पनि परेका छन्। सङ्कलन केन्द्रहरूमा किसानहरूले तरकारी ल्याई यत्तिकै छाडिदिएको बताउँदै बिक्री नभए तरकारीहरू सबै फाल्नुपर्ने अवस्था आएको सरकारी सञ्चालकहरूको भनाइ छ। गत वर्ष पनि तरकारी उत्पादनको मुख्य समयमा कोरोना सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण यस्तै अवस्था आई घाटा बेहोरेका तरकारी उत्पादक किसानहरूको यस वर्ष पनि घाटा बेहोर्नु परेको गुनासो गर्छन्। अब पोखरा र चितवन जाने तरकारी पनि बन्द भएपछि झनै समस्या आउने उनीहरूको भनाइ छ। दैनिक काठमाडौँको कालीमाटी तरकारी बजारमा मात्र धादिङ जिल्लाका एक दर्जनभन्दा धेरै तरकारी सङ्कलन गर्ने सहकारीहरूले 140 टन तरकारी पठाउने गरेको तथ्याङ्क छ। उपत्यकामा आजदेखि निषेधाज्ञामा थप कडाई। कोरोना सङ्क्रमण फैलिने क्रम नरोकिएपछि उपत्यकामा निषेधाज्ञा 2 साता बढाएको छ। निषेधाज्ञाका प्रावधानमा पनि थप कडाई गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरको मङ्गलबारबाट भएको संयुक्त बैठकले वैशाख 16 गतेबाट लगाएको निषेधाज्ञा जेठ 13 गतेसम्म लम्ब्याएको हो। यसअघि एक साता थपिएको निषेधाज्ञा बुधबार सकिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुली, भक्तपुरका प्रजिय प्रेम प्रसाद भट्टराई र ललितपुरका निमित्त प्रजिय ललित कुमार बस्नेत तथा तीनवटै जिल्लाका सुरक्षा प्रमुख सहितको मङ्गलबार भएको बैठकले कोरोना महामारी विरुद्ध थप प्रतिकार्य योजना तय गर्न सम्बन्धमा समीक्षा पनि गरिएको थियो। बैठकमा सहभागी अधिकांशले निषेधाज्ञाका प्रावधानलाई थप कडा पार्न सुझाव दिएका थिए। त्यसपछि प्रजियहरूको बैठकले केही कडा प्रावधान समेटेर निषेधाज्ञा 2 साता लम्ब्याएका हुन्। 24 घण्टामा 214को ज्यान गुम्यो, 8,960 जना नयाँ सङ्क्रमित। पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणबाट देशभर 214 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 4,466 पुगेको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार थप 8,960 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 3,562 जना कोरोना संक्रमित पुष्टि भएको छ। काठमाडौँमा 2,733, भक्तपुरमा 348 र ललितपुरमा 481 जना कोरोना संक्रमित थपिएका हुन्। गत 24 घण्टामा 19,474 PCR तथा 771 एन्टिजेन परीक्षण भएको छ। अन्यलमा एसई र 12 कक्षाको परीक्षा। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस संक्रमण बढ्दै गएपछि माध्यमिक शिक्षा परीक्षा एसई र 12 कक्षाको वार्षिक परीक्षा अन्यलमा परेको छ। परीक्षाको मिति नजिकै जाँदा स्कुलले विद्यार्थीहरूमा पनि संक्रमण दर बढेको छ। संक्रमण नियन्त्रण गर्न देशका करिब 60 जिल्लामा निषेधाज्ञा छ। यता राष्ट्रिय परीक्षा बोर्ड भने परीक्षाका बारेमा अनिर्णित छन्। बोर्डले एसई र 12 कक्षाको परीक्षाको तयारी पूर्व निर्धारित तालिका अनुसार भइरहेको जनाएको छ। बोर्डका अध्यक्ष प्राडा चन्द्रमणि पौडेलले खबर हबसँग भने, यो महिनाभरि हामी रोक र हेर भन्ने अवस्थामा छौँ। कोरोना संक्रमणको अवस्था यस्तै रहेको खण्डमा आवश्यक निर्णय गर्छौँ। उनका अनुसार यो महिनाको अन्तिममा परीक्षाको विषयमा निर्णय हुनेछ। परीक्षा सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको पनि उनले बताए। परीक्षाको विषयमा बोर्डमा विभिन्न चरणमा छलफल पनि चलिरहेको छ। अध्यक्ष पौडेलले भने, छलफल चलिरहेको छ, तर अहिले नै भन्न भने मिल्दैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले पनि परीक्षा सञ्चालनको विषयमा अहिले नै केही भन्न सक्ने अवस्था नरहेको बताए। उनले भने, संक्रमणको अवस्था हेरेर यो महिनाको अन्तिममा आवश्यक निर्णय गर्छौँ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले यसै जेठ 13 गते र 12 कक्षाको परीक्षा जेठ 26 गते सुरु हुने गरी गत फागुन 26 गते तालिका सार्वजनिक गरेको थियो। यसै र 12 कक्षाको परीक्षा तत्कालको लागि रोक्नुको विकल्प नरहेको नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीको भनाइ छ। उनले भने, विद्यार्थीहरूले घरबाटै परीक्षा दिने गरी वैकल्पिक उपाय खोज्नुपर्छ। आज घट्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार? नेपाली बजारमा आज पनि सुनको मूल्य घटेको छ। हिजोको तुलनामा आज सुन प्रति तोला 400 रुपियाँले घटेर 91,600 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो छापावाला सुन प्रति तोला 92,000 रुपियाँमा कारोबार भएको थियो। हिजो पनि अघिल्लो दिनको तुलनामा प्रति तोला 300 रुपियाँले मूल्य घटेको थियो। त्यस्तै आज तेजाबी सुनको मूल्य 91,100 रुपियाँमा कायम भएको छ। चाँदीको मूल्य पनि आज घटेको छ। हिजोभन्दा तोलामा 10 रुपियाँ घटेको चाँदी आज प्रति तोला 1,335 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। दर्शकबिन, हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह र सुझाव भए तल कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस जानकारीबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला। हस्त नमस्ते, जय नेपाल।